उहाँहरूको आयोजना र सिद्धलेक गाउँपालिकाको सहकार्यमा आजदेखि 5 दिनसम्म यहाँ विभिन्न क्षेत्रका राजनीतिदेखि लगायत महिला जनप्रतिनिधि र विभिन्न क्षेत्रका महिलाहरू उपस्थित गराएर यो 5 दिनको तालिम सञ्चालन भइरहेको छ। र यो 5 दिनको तालिममा चाहिँ उहाँहरूको कन्टेन्टमा चाहिँ अब यो उद्यमशीलता सम्बन्धी, मानव अधिकार सम्बन्धी र कानुनका क्षेत्रमा रहेर यो 5 दिनको तालिम सञ्चालन गर्ने उहाँहरूको भनाइ छ। र हामीले पनि सिद्धलेक गाउँपालिकामा योभन्दा अगाडि उद्यमशीलताका तालिमहरू दिइसकेका छौँ र कानुन साक्षरताका तालिमहरू दिइरहेका छौँ। र यस्तै गरी विभिन्न महिलाहरूका सेक्टरमा आय आर्जन सम्बन्धीका तालिम, एकल महिला सम्बन्धीका तालिमहरू सञ्चालन गर्दै आएका छौँ र दलितहरूको आय आर्जन वृद्धिका तालिमहरू सञ्चालन गर्दै आएका छौँ। र अहिले चाहिँ अब यो समय सापेक्ष विषय लिँदाखेरि जबसम्म महिलाहरू आय आर्जनमा दह्रो हुँदैनन्, बलियो हुँदैनन्, तबसम्म उहाँहरूले अन्य क्षेत्रमा अगाडि बढ्न गाह्रो हुने हुँदा अहिलेको समय भनेको महिला सशक्तिकरण भनेकै आय आर्जनमा सशक्तिकरण हो। त्यसले गर्दाखेरि हामीले यो सिद्धलेक गाउँपालिकामा यसै गरी महिलाहरूलाई चाहिँ अलिकति आय आर्जनमा वृद्धि गरेर उहाँहरूलाई चाहिँ आत्मनिर्भर बनाउन विभिन्न तालिम लगायत आय आर्जनका उपायहरू चाहिँ कृषि क्षेत्रबाट, हरेक क्षेत्रबाट चाहिँ उहाँहरूलाई हामीले कार्यक्रमहरू सञ्चालन गरेका छौँ। र हाम्रो भिजन पनि महिलाहरूमा आय आर्जन वृद्धि गर्ने भिजन भएकोले उज्यालो सिद्धलेक, समृद्ध सिद्धलेक निर्माण गर्नको लागि महिलाहरू उज्यालो हुनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। यही अनुसार यो 5 दिनमा तालिम सञ्चालन भइरहेको चाहिँ यो हाम्रो चाहिँ सहकार्य र सेवा समितिको आयोजना हुँदाखेरि चाहिँ यसमा चाहिँ अब जस्तो महिला जनप्रतिनिधिहरू, कर्मचारी महिलाहरू, त्यस्तै गरी राजनीतिमा लाग्नुभएका महिला नेत्रीहरू, त्यस्तै हाम्रो समाजसेवी महिलाहरू अनि यो स्वयंसेविका महिलाहरू र सबै सेक्टरका आमा समूहका महिलाहरू, महिला सहकारीका महिलाहरू सबैको प्रतिनिधित्व गरेर यस्ता तालिमहरू सञ्चालन गर्दै गइरहेको छ।